दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला यो नाम जस्तै विशेष नै छ, तमसोमा ज्योतिर्गमय नै छ। मैले कार्यक्रमको पूर्वार्धमा र उत्तरार्धमा उति साह्रो भूमिका बाँध्दिनँ, त्यसको पृष्ठभूमिका विषयमा धेरै बताइरहनु पर्दैन, किनभने तपाईँ बुद्धिमान दर्शकहरू आफै जानिबकार हुनुहुन्छ धेरै विषयमा, संवादले नै धेरै विषयहरू छिचोलिन्छन्। तर आज अलिक फरक नौलो किसिमको अतिथि हामी समक्ष हुनुहुन्छ, त्यसैले थोरै पृष्ठभूमिले यसलाई अझ मूर्त बनाऊ। हरेक धर्महरू जस्तै हिन्दू धर्ममा सर्वोच्च धर्मगुरु भनेर शङ्कराचार्य जनाइन्छ र शङ्कराचार्य छनौट गर्ने शास्त्रार्थदेखि लिएर वेद वेदाङ्गदेखि लिएर सबै कुराको ज्ञानको व्यक्तिगत रूपमा त्यसका थुप्रै मापदण्डहरू हुन्छन्, विभिन्न चरणहरू पार गर्दै शङ्कराचार्य विभूषित गरिन्छ। त्यो विभूषित गर्ने चरणको श्रृङ्खला अन्तर्गत विश्वमै पहिलो नेपाली र नेपाली मात्रै होइन विश्वमै पहिलो महिलाका रूपमा अन्तिम चार प्रतिस्पर्धामा पुग्नु भएको छ, जो नेपाली चेलिनी हुनुहुन्छ। अनन्तश्री विभूषित महामण्डलेश्वर स्वामी हेमानन्द गिरी महाराज हामीसँग हुनुहुन्छ आज। गिरीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो के हो, यो पहिचान, यो परिचय एकदमै सामान्यतया रूपमा चाहिँ बोधगम्य लाग्दैन कि धेरै मान्छेहरूलाई। अगाडिको पुस्तालाई यो विद्याको यसका अरू थुप्रै जानकारहरूलाई चाहिँ यसको विषयमा थाहा हुन्छ, होइन भने चाहिँ यो कस्तो विभूषण हो भनेर भनिन्छ।
हजुर,
त्यहाँबाटै सुरु गरौँ।
अनन्त श्री विभूषित होइन, अनन्त श्री विभूषित भनेको यो महामण्डलेश्वर पद लाखौं नागा सन्यासीहरूको संगठन जुना अखाडा भन्छन्।
जरुर।
त्यो जुना अखाडा चाहिँ दशनामी सन्यासीहरूको लगायत वैष्णव अरू अरू पनि धेरै परम्पराहरूको 13वटा धर्मको अखाडाहरू छन्। त्यो 13 धर्मको अखाडा मध्येमा अखाडा परिषद भनेर फेरि एउटा समिति छ, त्यो 13वटाको छाता समिति। त्यसको चाहिँ अखाडा परिषदको अन्तर्राष्ट्रिय अध्यक्ष र महामन्त्री अहिले जुना अखाडाको हुनुहुन्छ। अनि त्यो जुना अखाडा कुम्भ मेला लगाउनमा र जमिन बाँड्ने र कुम्भ मेलाको शाही स्नान निकाल्नेमा प्रथम शाही स्नान जुना अखाडाले गर्छ। त्यो एउटा दबङ्ग अखाडा हो, आध्यात्ममा धेरै ठुलो महत्व राख्छ यो जुना अखाडाले। त्यो जुना अखाडाको म महामण्डलेश्वर हुँ। महामण्डलेश्वर पद भनेको के हो भने आचार्य पद, गुरु पद। यो पद चाहिँ सेनापति पद। जुना अखाडामा लाखौं नागा सन्यासीहरू छन्। ती लाखौं नागा सन्यासीहरूको म सेनापति, आचार्य, गुरु पदमा अहिले आसीन छु। यो कसरी प्राप्त भयो त भन्दाखेरि उज्जैनको कुम्भ मेलाले 2 वर्ष अगाडि लगभग 9 करोडहरूको सहभागितामा यो पदलाई चयन गरियो। त्यो चयन गर्दाखेरि 6 जना व्यक्तिलाई चयन गरियो। बाहिर विदेशबाट पनि आउनुभएको महात्मा र नेपालदेखि लिएर हरेक क्षेत्रबाट आउनुभएका एकदमै विद्वान टप महात्माहरूको बीचबाट चयन गर्दाखेरि नेपालबाट एउटा नेपाली नाम हेमानन्द गिरीको चयन भएको थियो। त्यो 6 जनामा एकजना नेपालको महिला म मात्रै थिएँ र अरू 5 जना पुरुषहरू हुनुहुन्थ्यो। त्यो 2 वर्ष अगाडि हामीले यो उपलब्धि पाएको हो नेपालले। र यो उपाधि भनेको धर्ममा महत्त्वपूर्ण, यसले महत्त्व राख्छ। यो आचार्य र गुरुपद भएको कारणले यसको धेरै ठुलो महत्त्व छ।
नेपालीहरूका लागि त यस्ता विषयमा धेरै चासो पनि छैन, रुचि त होला, चासो छैन।
हजुर हजुर
तपाईँ नेपाली सञ्चार माध्यममा पनि धेरै आउनु पनि भएको छैन, भ्याउनु पनि भएको छैन। विशेष गरी तपाईँ भारतमै बस्नुहुन्छ, आएको संयोगमा हामीले यो जमर्को गऱ्यौँ।
हजुर
भारतमा त तपाईँका विषयमा भारतीय सञ्चार माध्यम हेरेर हामीले थाहा पाएका हौँ, त्यसैले तपाईँ नेपाल आएको मौका छोप्या हो।
हजुर हजुर
यो यसको प्रक्रियाका थुप्रै लसमसमा म एकछिनमा आउँछु, यो कस्तो विभूषण हो, यसले के गर्न सक्दछ।
हजुर
तर तपाईँको हुर्काइबाट जाउँ। तपाईँ हुन त अध्यात्मको गहिराईमा नारी पुरुष, स्त्री पुरुषको कुनै अर्थ हुँदैन, त्योभन्दा माथिको, त्योभन्दा गहिरो कुरा हो।
हजुर
यद्यपि भौतिक रूपमा नस्ल शरीरका रूपमा त तपाईँ स्त्री हो नि त।
हजुर।
स्त्रीले यो पदसम्मको सोपान, योसम्मको यात्रा कसरी सम्भव भयो? हुर्काइबाट जाउँ न।
मैले आफूलाई कहिले स्त्री ठान्दै ठानिनँ, किनभने विभेद, महिला र पुरुषको विभेद सत्ययुगमा थिएन। दुर्गा, महाकाली, महासरस्वती भगवानको रक्षा गर्थे। जब महादेवलाई संकट पर्थ्यो, जब नारायणलाई, ब्रह्मालाई संकट पर्थ्यो, उहाँहरू रक्षकको रूपमा प्रस्तुत हुनुहुन्थ्यो। त्यो सनातन परम्पराबाट सिंचित मान्छे हुँ म। त्यसपछि गार्गी मैत्री, उनीहरू ऋषिमुनिहरूसँग शास्त्रार्थ गर्थे र विजय हुन्थे। त्यो परम्पराबाट हामी सृजित भएको मान्छे। जब मान्छेको सृजना भयो, पहिलो सृजना चाहिँ छोरीको सृजना भएको थियो। त्यसकारण मैले आफूलाई कहिले पनि महिलाको रूपमा ठानिन। यो साहस, शौर्य, अधम उत्साह जुन हामी सबैमा हुन्छ, त्यही उत्साह मैले अनुभूति गर्दै बढेको मान्छे हुँ। त्यसकारण म अरूलाई पनि त्यही सन्देश दिन चाहन्छु।
मैले सन्दर्भ कसरी जोड्न खोजे भने, हुन त त्यो गार्गीदेखि लिएर मातृसम्मको त्यो शास्त्रार्थका कुरामा एकदमै ठुला ठुला घगडान ऋषि मुनिहरूलाई परास्त गरेको यी सन्दर्भ, यी आलोकयुक्त इतिहास हामीसँग छ।
हजुर हजुर,
त्यो विषय हुँदाहुँदै मैले आजको परिवेश, आजको समाज, आजको विश्व र आजको पितृसत्तात्मक सोच र हिन्दू धर्मकै अपव्याख्या, यो त धेरै अपव्याख्याहरू, धेरै ग्रन्थहरू त विशेष गरी मुगल साम्राज्यका पालामा, त्यसै गरी अङ्ग्रेज साम्राज्यका पालामा त्यसका चाहिँ नचाहिँदो व्याख्या भएर, नचाहिँदो अनुवाद भएर, त्यसका विषयमा विभूषित भएर मात्रै हामी त्यसको अपव्याख्या गर्दैछौँ। त्यो समाजको कुरा गरे क्या। त्यसैले
त्यो अरूको पालामा भएन। हाम्रो के भयो भने सनातन परम्परा जकडियो, जेलमा पर्यो। विचारको जेल, संकीर्णताको जेल, अभावताको जेल, भावना रहितताको जेलमा पर्यो। त्यो कसरी पर्यो त भन्दाखेरि व्यासको कालखण्ड पछि आएर कर्मकाण्डीहरूले कर्मकाण्डको विधि विधान बनाए नि, शास्त्रहरू बनाए। त्यो पुस्तकहरू बनाइसकेपछि विभिन्न विभेदहरू सुरुवात भयो। जस्तै महिलाले शालिग्राम पूजा गर्नु हुँदैन, शालिग्राम छुनु हुँदैन, चण्डी पढ्नै हुँदैन, चण्डीको दियो हेर्नै हुँदैन, गीता पढ्नै हुँदैन, गायत्री मन्त्र जप्नै हुँदैन। यो जुन सती हुनुपर्छ, मर्नुपर्छ, निरीह भएर जिउनुपर्छ, मानवको रूपमा होइन वस्तुको रूपमा जिउनुपर्छ, कर्मकाण्डले वञ्चित गरेको कुरा हो। जाति विभेद पनि त्यहीँबाट गरियो। तर म के भन्छु भने सनातन परम्परामा विभेद छैन। हिन्दू सनातन परम्परा भनेको ज्ञान र विज्ञानको पराकाष्ठा हो। सन्यास भनेको के हो त भन्दा ज्ञान, विज्ञान र चेतना, बुद्धि, वैरागको पराकाष्ठालाई सन्यास भनिन्छ। त्यो परम्परा हो के हाम्रो। त्यसकारण हामी यो विभेद भनेको बीचको कालखण्डबाट अब हामी त्यसलाई चिर्न चाहन्छौँ, त्यसबाट हाम्रो सनातन परम्परालाई माथि उठाउन चाहन्छौँ, हाम्रो परम्परालाई जेलबाट मुक्त गर्न चाहन्छौँ। त्यही अभियान हो अहिलेको अभियान।
मेरो सन्दर्भ चाहिँ यो त विहङ्गम रूपमा भन्दा पनि एउटा हुर्काइको कुरा गरे।
हजुर,
तपाईँ त एउटा छोरीका रूपमा जन्मिनुभयो, हरेक सामान्य एउटा परिवार जस्तै तपाईँ मोरङको पथरीमा जन्मिनुभयो भौतिक रूपमा।
अच्छा, हजुर हजुर, हो, हजुर,
र त्यस पछाडिको यो यात्रा अविवाहित रहने, यो सन्यासी परम्परातिर उन्मुक्त हुने र यो लेभल, यो उचाइसम्म पुग्ने त हिन्दू धर्म, सनातन धर्म परम्परा, पूर्वीय दर्शनको त पहिलो नारी हुनुहुन्छ नि त, भनेको 8औं शताब्दी यताकै, त्योभन्दा अगाडि थिए होला।
हो, हजुर।
त्यसैले त्यो कसरी सम्भव भयो, त्यतापट्टि चाहिँ मैले रमण गराउन खोजेँ।
म एउटा कस्तो भने आध्यात्मिक परिवारबाट हुर्किएको बच्चा हुँ। मेरो हजुरआमा पनि सन्यास हुनुहुन्थ्यो, उहाँ जुना अखाडाबाटै हुनुहुन्थ्यो। मेरी आमा पनि सन्यास हुनुहुन्छ। उहाँलाई मैले 30औं वर्ष भइसक्यो सन्यासको रूपमा देखेको, सन्यास विधिपूर्वक उहाँ कुम्भ मेलामा हुनुभएको। अनि म त्यही वातावरणमा हुर्किएको कारणले गर्दा मेरो घरमा साधु सन्त तपस्वी यति मुनिहरू आइरहने, भण्डारा लागिराख्ने, पूजापाठ भइराख्ने, यज्ञ यज्ञादिहरू भइराख्ने, त्यो संस्कार र संस्कृतिबाट हुर्किएको कारणले होला सायद मलाई यिनै कुराहरूबाट प्रभावित भएँ।
सन्यास भन्ने शब्दको शाब्दिक अर्थ त हामी बुझ्न सक्छौँ, तर त्यसको गहिरो अर्थ के हो?
हजुर,
सन्यास वास्तवमै सन्यासी हुनका लागि तपाईँको जस्तो गेरु वस्त्र लाउँदैमा अथवा निश्चित आहार परित्याग गर्दैमा अनि विवाह र पारिवारिक संरचना परित्याग गर्दैमा मात्रै हुने हो कि त्यसको गहिराई कहाँसम्म छ?
कस्तो राम्रो प्रश्न, यो जरुरी छ। अहिले के भयो भने सन्यासलाई चाहिँ यसको कस्तो भयो भने स्वरूपलाई विकृति रूपले प्रस्तुत हुँदैछ समाजमा, त्यो पनि नेपालमा चाहिँ विशेष कस्तो छ भने जसलाई पनि सन्यास भनिदिने, राजनीतिक छोड्यो अरे सन्यास लियो अरे, यो भयो ऊ सन्यास भयो, त्यो होइन। सन्यास भनेको 16 संस्कार पूरा गरिसकेको मान्छे सन्यास हुन्छ। त्यो जन्मदेखि मृत्युसम्म मृत्युलाई वरण गरिसकेको मान्छे, मृत्युलाई कसरी वरण गर्ने त भन्दाखेरि संस्कारद्वारा वरण गर्ने, प्रकृति स्वरूपमा हुने, प्रकृतिसँग विलय हुने, भावनाले, विचारले, सोचले, कर्मले, त्यसलाई सन्यास भनिन्छ। जस्तै क्रिया गर्नुपर्छ, यो मुण्डन गर्नु पर्यो, सबै कपाल मुण्डन गर्ने, हामी क्रिया गर्छौं, पिण्डदान गर्छौं। मेरो सारा पुस्ता पुस्तालाई पिण्डदान गरेर, मेरी आमालाई पनि बुवालाई पनि पिण्डदान गरेर, म वीर आसनमा बसेर म आफूलाई पनि पिण्डदान दिन्छु, म पनि अब मरेको। अब यसपछि हामी के गर्छौं भने गंगाजीमा गएर राति 12 बजे 365 चोटि माघको महिनामा गंगा सेलाएको गंगामा स्नान गर्ने। त्यस पछाडि हामीले पलासलाई बोकेर संकल्प गर्छौं गंगाको बीचमा यति उभिएर।
एक्लै मध्यरातमा।
सन्यास गराउने टिम आएर सारा बसेका हुन्छन्, मन्त्र उच्चारण हुन्छ, वेद मन्त्र उच्चारण हुन्छ। मलाई सौभाग्यवश भगवानको कृपा, पशुपतिनाथको कृपा, मेरी आमाको तपस्या साधनाको फलीभूत होला कि मेरो चाहिँ सन्यास शंकराचार्यद्वारा भएको हो। अहिले म उहाँसँगै प्रतिस्पर्धामा छु, मेरो गुरुजीसँग, गुरु वासुदेवानन्द। उहाँ ज्योतिष मठकै शंकराचार्य हुनुहुन्थ्यो। उहाँ नै बाँधमा बसेर, गंगाजीको बाँधमा बसेर धेरै पण्डितजीहरू राखेर मन्त्र उच्चारण गराएर मलाई सन्यास गरिएको। त्यहाँ कस्तो राम्रो हो, भव्य हाम्रो सनातन परम्परा हेर्नुहोस् न, कस्तो भव्य संस्कृति र सभ्यताका हामी संवाहक हौं। पलास बोकेर के संकल्प गरिन्छ भने म पृथ्वी सन्यासतम। पृथ्वी सन्यास हो किनभने उसले दिने काम गर्छ। हावा सन्यास हो, उसले सधैँ दिने काम गर्छ, रिटर्न खोज्दैन। आकाश सन्यास हो, पञ्चतत्व सन्यास हो, र म पनि पञ्चतत्वमा विलयन भएर म पनि अब सन्यास हुँ। म सन्यास भएर के गर्छु त? अब त्यहाँ छ हेर्नुहोस्, त्यो संकल्प के हुन्छ भनेदेखि पहिला चाहिँ गृहस्थमा अरू लाइफमा बस्दा के हुन्छ भने मन्दिर जाँदाखेरि हे प्रभु मेरो लागि दिनुहोस्, मेरो परिवारको लागि दिनुहोस्, परिजनको लागि दिनुहोस्। तर अब हाम्रो संकल्प के हुन्छ भने म धेरैभन्दा धेरै पुण्य कमाउन चाहन्छु, म धेरै पुण्य आर्जन गर्छु, तर मेरो पुण्य कसलाई लागोस् त? त्यो पुण्य चाहिँ जो पुण्य कम भएको कारणले रोगी छन्, दुखी छन्, असहाय छन्, निरीह भएर बाँचेका छन्, अन्यलमा, अन्धकारमा, अज्ञानतामा बाँचेका मान्छेहरूलाई मेरो पुण्य गएर लागोस्। उनीहरू सबै सुखी हुन्, उनीहरू समृद्ध हुन्, शान्त हुन्, सहज र सरल जिन्दगी जिउन पाउन्। यो चाहिँ हाम्रो संकल्प हुन्छ। त्यसैले सन्यास भनेको प्रकृति जस्तो हुनु।
एक प्रकारले त्यो चाहिँ सबभन्दा गुरु मन्त्र जस्तो, अप्पोदीपो भव भए जस्तो, अथवा अहम ब्रह्मास्मि भए जस्तो, म त्यही ब्रह्मामै विलीन भएँ, मैले मृत्युलाई साक्षात्कार गरेँ, मृत्युको भयबाट उन्मुक्ति खोज्ने
हजुर, हो हो भए हो, हजुर,
र सम्भवतः त्यो पुनर्जन्मको गुन्जायस पनि भइरहनु नपर्ने।
नपर्ने। म यही जिन्दगीमा जिउँदा जिउँदै मुक्त, म जिउँदा जिउँदै मरिवरी मुक्त भएको आत्मा। तर यो मुक्त कसरी भयो त यो आत्मा भन्दाखेरि मेरो जिन्दगीको पुनर्जन्म सन्यास हेमानन्द गिरी म भएपछि के हो त भन्दाखेरि समाजको लागि, संसारको लागि, आध्यात्मको लागि, जीवात्माको लागि, जगतको लागि, पुण्य आत्माहरूको लागि मेरो अब जिन्दगी।
त्यो चाहिँ हठात घटित हुन्छ कि त्यसमा प्रारब्धको धेरै ठुलो भूमिका हुन्छ?
प्रारब्धको भूमिका हुन्छ। म तपाईलाई एउटा कुरा भनौँ, म सानो हुँदाखेरि म अहिले आश्चर्यमा लाग्छ के मलाई त्यो कुरा हेर्दा, मेरो आमाले मलाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएको, तर आमा पहिले लुगा मन पराउने भएको कारण पहिले ल्याइदिनु भयो कुर्ता सुरुवाल, एउटा कलरको कुर्ता अर्को कलरको। तर मैले त्यो कुर्ता सुरुवाल सन्यासको अहिले जस्तो ड्रेस लगाएको छु त्यसरी लगाएर माथि च्यादर ओढेर त्रिपुण धारण गरेर, मसँग फोटो छ तपाईलाई देखाउन सक्छु, कार्यक्रम पछि हेर्नु होला, त्रिपुण धारण गरेर खिचेको फोटो।
आफै एकाएक त्यस्तो रहर लाग्यो तपाईँलाई
एकाएक रहर लाग्यो। मेरो जुन 14-15 वर्षको उमेरमा त पेन्ट लाएर खिच्ने रहर हुन्छ नि, टी सर्ट लाएर खिच्ने रहर हुन्छ नि, मैले त्यसरी किन खिचेँ होला?
हो नि?
अहिले म बुझ्छु क्या, ओहो मेरो प्रारब्धको के संस्कार थियो होला, म त सन्यास हुनको लागि जन्मिएको रहेछु। मलाई त्यो प्रारब्धले र पुरानो संस्कारले मलाई घचेट्दै घचेट्दै यसरी धकल्दै धकल्दै यहाँ ल्याइ पुर्याएछ। म आनन्दित हुन्छु, खुसी हुन्छु कि त्यो कुरालाई सम्झेर। त्यसका
तपाईँको जिन्दगीमा पनि त कुनै एउटा मोड आयो होला नि, तपाईँले आफै एउटा बिम्ब प्रयोग गर्नुभयो नि, एउटा निश्चित उमेर समूहमा त राग र वैराग भनेको त्यो वैरागको सन्यासताको पराकाष्ठाको वैराग भन्न खोजे होइन कि, त्यो वैरागको उल्टो त्यो राग त आयो होला नि त, आउन सक्थ्यो होला नि त।
सुन्नु न, कस्तो भयो भने स्वतः स्फूर्त भयो, मैले सोच्नै पाइनँ, राग र अनुरागभित्र पस्नै पाइनँ के। कस्तो भयो भने 13 वर्षको उमेरमा 75 जिल्ला पैदल यात्रा गरेँ मैले। नेपाली बाबा तेजनाथ शर्माले पार गर्नुभयो, 45 सालको यात्रा हो। त्यसमा 35 जनाले पार गरेको सबभन्दा सानो बच्चा 13 वर्षको म थिएँ र मेरी आमा महिलामा आमाले पार गर्नुभयो। त्यो चाहिँ काठमाडौँमा ठुलो एउटा स्वागत सम्मान भएको थियो, जो बित्नुभयो राजा रानी, उहाँहरूले सम्मान गर्नुभएको थियो। पेपर पत्रिका त्यतिखेर सबै उभा थियो र 75 जिल्लाले सम्मान गर्यो, स्वागत गर्यो। अब त्यो म 75 जिल्ला हिँड्छु भनेर भएको थिएन क्या। मेरो आमा हिँड्ने संकल्प गर्नुभयो, म आमालाई पछ्याउनु पर्दो। म एउटा छोरी, घरमा कोही परिवार थिएन, पछ्याउने क्रममा म त्यहाँ गएँ। त्यसै घटना भन्दा पनि परिस्थिति र संयोग प्रारब्ध।
साँच्चीकै भन्ने हो भने त फेरि यी घटना भनेको खालि जुरिएका संयोग मात्रै होइन नि त।
हजुर,
आज तपाईँ र म यो संवाद गर्दैछौँ, मैले हिजो तपाईँलाई टेलिफोन गरेर अथवा यस अगाडि तपाईँ आउँदै हुनुहुन्छ भन्ने भारतीय सञ्चार माध्यमबाट थाहा पाएर भनेर मात्रै त होइन होला नि त। यो कुनै न रूपमा यो संवाद हुनै थियो नि त।
हो, संयोग थियो, संयोग
भनेको हरेक तपाईँले गर्ने हरेक गतिविधि, मैले गर्ने हरेक गतिविधि यसरी नै यिनै छायाकारले यसरी नै खिच्ने, यसरी नै प्रत्यक्ष प्रसारणमा जाने भन्ने कुरा यो त काहीँ न काहीँ निश्चित थियो। त्यो कुरा स्वीकारियो, त्यसलाई हृदयगमन गर्यो भनिन साँच्चीकै जिन्दगीको तत्त्वबोधतर्फको उन्मुखता हुन्छ होला नि त।
निश्चित हो, सार्थक हुन्छ जिन्दगी। जब प्रकृतिको इसारालाई बुझेर हामी जिन्दगी जिउन थाल्छौँ नि, सकारात्मकतिर उन्मुख भएर जिन्दगी जिउन थाल्छौँ, तब मात्रै जिन्दगी चाहिँ सार्थक हुन्छ।
आफ्नो रोजाइको अथवा आफूले आफ्नै उद्देश्य आफै छनौट गर्ने स्वतन्त्रता चाहिँ कति हुन्छ मान्छेलाई? तपाईँ सन्यासको त्यो पराकाष्ठामा पुगिसकेको पात्रले केही न केही हामी मार्फत आम दर्शकलाई सुशिक्षित गराउन सकिन्छ कि?
हामी चाहिँ अँध्यारो र अन्धकारमा जिउँछौँ के सधैँभरि, जाने पनि नजाने जस्तो भएर बेहोसी बेहोसी भएर जिउँछौँ। किनभने आत्माले त इसारा गर्छ नि, भित्रबाट संकेत गर्छ, हर मान्छेलाई संकेत गर्छ। आत्मा सबै मान्छे भित्र छ। आत्माको स्वधर्म के हो त भन्दाखेरि आत्माको दया, करुणा, क्षमा, श्रद्धा, विश्वास, समर्पण, आध्यात्म, शान्ति, यो आत्माको प्रेम, श्रद्धा होइन, सेवा, यो त के हो भने आत्माको स्वधर्म।
प्रेम
त्यसकारण उसले आफ्नो स्वधर्म अनुकूल मान्छेलाई हिँडाउनको लागि इसारा गरिरहेको हुन्छ। तर त्यसको संकेत नबुझिकन, नसुनिकन, बेहोसी बेहोसीमा होइन होला होइन होला भन्दै हामी मनको पछि पछि लागेको कारणले मात्रै हामी अन्यलमा हुन्छौँ। त्यसकारण आत्माको इसारा यदि कसैले बुझ्दै जिन्दगी जिउन सक्छ भने त्यो त जीवन मुक्त भइहाल्यो नि।
र मान्छेलाई भनौँ अथवा एउटा अस्तित्वमा आइसके पछाडि त्यही नै त सबभन्दा ठुलो परीक्षा हो नि त।
हजुर,
त्यो आत्मा र त्यो शरीर बीचको, शरीर आत्मा शरीर र मन बीचको तादाम्यतामा ऊ आफूलाई कसरी प्रशिक्षित गर्न सक्छ, कसरी त्यो अनुशासित रहन सक्छ, कसरी आफूभित्रको त्यो आफूलाई पहिचान गर्न सक्छ भन्ने परीक्षा त मूल परीक्षा हो नि त।
हो, एकदमै एकदमै
त्यो परीक्षा त तपाईँको जस्तो त्यो प्रारब्धमा थुप्रै अरू खुड्किलाहरू पार गर्दै यहाँसम्म आइपुगेर न तपाईँ महामण्डलेश्वर र सम्भवतः अब एक महिना पछाडि शङ्कराचार्य विभूषित हुने होला नि त।
हो,
त्यत्तिकै त हुने होइन होला नि त। मैले इच्छा गर्दैमा, अरू कुनै व्यक्तिले चाहना गर्दैमा हुने होइन होला नि त।
सबै कुरा एकदमै अचानक ईश्वरले गर्छ, ब्रह्मले गर्छ, मेरो पशुपतिनाथले गर्नुहुन्छ। मैले समर्पणमा जिन्दगी जिएको छु। मेरो जिन्दगीमा जुन पनि कुराहरू घट्छन् हुन्छ, मेरो भगवानले गर्नुहुन्छ। त्यसैले म आनन्दित रहन्छु, खुसी रहन्छु। म प्रयास केही पनि गर्दिनँ। प्रयास केही पनि किन गर्दिनँ भने जब मैले कोसिस गर्ने ठाउँ छ नि, त्यसको परिधि छ, त्यहाँसम्म मैले कोसिस गर्ने हो। त्यस पछाडि परिणाम जस्तो आओस् म आनन्दसँग स्वीकार गर्दै आउँछु। त्यसैले म आनन्दित छु, त्यसैले म सन्यास हुँ।
त्यो यात्राको कुरा नि, तपाईँहरू त्यो 2 वर्ष अगाडिको कुम्भ मेलामा भएको त्यो संयोगमा अन्तिम प्रतिस्पर्धामा सुरुमा 200 जना हुनुहुन्थ्यो होइन?
हजुर, कुम्भ मेलामा त होइन, त्यो महामण्डलेश्वरको प्रतिस्पर्धाको कुरा हो। शङ्कराचार्यकोमा चाहिँ विश्वबाट निर्विवादित सन्तहरू दिव्य चाहिँ जिन्दगी पुरा अध्यात्ममा झोकिसक्नु भएको, पहिला शङ्कराचार्य रहिसक्नु भएको व्यक्तिहरू र आध्यात्म जगतमा विश्व ख्याति प्राप्त गरिसक्नु भएको व्यक्तिहरूको 200 जनाको आवेदन परेको हो। अब त्यसमा मैले पनि पठाएको, मैले किन पठाएको भने मलाई थाहा थियो 1250 वर्षको इतिहासमा अहिलेसम्म महिला शङ्कराचार्य बनेकै छैनन् र महिलाको आवेदन लिएकै थिएन, महिलालाई स्वीकृत गरिएकै थिएन।
जसमा त्यसमध्ये तपाईँको पनि
तर मैले के सोचेँ भने सन्यास परम्परामा अध्यात्मको जीवनमा सत्ययुगदेखि अहिलेसम्म आएर महिलाहरूको ठूलो योगदान छ।
छ नि।
मातृशक्तिहरू यति धेरै तपस्विनीहरू छन्, कुना कन्दरामा तपस्या गरेर सिद्धि प्राप्त गरेका सिद्ध आत्माहरू, सिद्ध माताहरू हुनुहुन्छ।
जसले वर्षौं जिन्दगीलाई त्यसैमा लगाउनु भयो, योगमा, आयुर्वेदमा, साधनामा, तपमा, जपमा, त्यागमा, वैरागमा, प्रभु अनुरागमा। त्यस्ता माताहरूको दर्शन कुम्भ मेलामा कुना कन्दराबाट आएर उहाँहरू शाही स्नानमा नुहाउन सामेल हुनुहुन्छ, उहाँहरूको दर्शन गर्न पाइन्छ। त्यो नै भव्यता हो कुम्भ मेलाको। भने उहाँहरू कहिले पनि यो पदको लागि चयनी हुनु भएन, उहाँ चयनमा जान पाउनु भएन, आवेदन दिन पाउनु भएन, आवेदन उहाँहरूको स्वीकृति भएन भने म कोसिस गरौँ, किन हुँदैन? यो सम्पूर्ण मातृशक्ति हो, आध्यात्मका सारा माताहरूको सम्मानको कुरा हो, कसरी हुँदैन, नयाँ युगको सुरुवात गर्नुपर्छ आध्यात्ममा भनेर मैले आवेदन पठाएको हो। तर त्यहाँ चाहिँ कस्तो भयो भने त्यो आवेदन स्वीकृत भयो संयोगवश,
कसरी संयोग चाहिँ कहिल्यै नभएको
महादेवको कृपा, पशुपतिनाथले चाहनुभयो।
कि त्यो नाममा हेमानन्द गिरी भनेको महिला हो कि पुरुष भनेर थाहा नपाएर त होइन?
मैले यो कुरा सबै पठाएको छु। उहाँहरूले के गर्नुभयो भने मेरो भिजन क्लिप माग्नुभयो, तपाईँ के बोल्नुहुन्छ यस बारेमा, किन शङ्कराचार्य बन्न चाहनुहुन्छ, शङ्कराचार्य बनिसकेपछि के गर्न चाहनुहुन्छ, यो मोठा अनुशासन जुन छ यो अनुशासनमा तपाईँ कसरी रहन सक्नुहुन्छ।
ए
मैले सबै क्लिप बनाउँदै भिजुअल मैले पठाइछु उहाँहरूलाई, उहाँहरूले हेरिरहनु भएको छ। म महिला नै हुँ, उहाँहरूलाई थाहा छ, तर स्वीकृत भएको छ। त्यसमा अर्को कुरा पनि छ, हामी नेपालीहरूले गौरव गर्न पर्ने कुरा, नेपालको आध्यात्म जगतमा नेपालीहरूको सन्यास परम्परा बडा ठुलो महत्त्वपूर्ण त्याग, तपस्या र भूमिका छ। तर आजसम्म महामण्डलेश्वर पदमा यो जुना अखाडाबाट त लगभग म अहिले प्रथमै भएको छु भन्दा पनि भयो,
भनेको पुरुषहरू पनि कोही पनि थिएनन्
पुरुषहरू पनि हुनुभएको थिएन जुना अखाडाबाट नेपालबाट।
हो।
भने अब अहिलेको शङ्कराचार्यको इतिहासमा त पहिलो कुरा हो यो नेपालको लागि र महिलाहरूको लागि त विश्वको लागि पहिलो कुरा हो।
यो कुराका लागि हामी नेपालीले किन गौरव गर्नुपर्छ?
नेपालीले किन गौरव गर्नुपर्छ भने यो आध्यात्म भूमिमा जन्मिएकै गौरव गर्नुपर्छ क्या। हेमानन्द गिरीले शङ्कराचार्यको फाइट गरेर गौरव मान्ने होइन। आत्मा गौरव त नेपालीहरूको च्युत भयो, हामी नेपालीहरू आत्मा गौरवबाट विमुख भयौँ, त्यो भएको कारणले विचलन आयो हामीमा। अब धर्म बिर्सिँदै गयौँ, मठ मन्दिर बिर्सिँदै गयौँ, साधु सन्त बिर्सिँदै गयौँ, ज्ञानलाई बिर्सिँदै गयौँ, चेतनालाई, सेवालाई, साँच्चैको त्याग र तपस्यालाई बिर्सिँदै गयौँ। त्यो भएको कारणले हामी विमुख भयौँ क्या, जीवनबाट विमुख भयौँ, आनन्दबाट, शान्तिबाट, जीवनबाट, सकारात्मकताबाट, वास्तविक ऊर्जाबाट हामी विमुख भयौँ। त्यसकारण नेपालीले हामीले के गर्नुपर्छ त भन्दाखेरि आत्मा गौरवता, जुन पुरानो आत्मा गौरवता थियो, जुन नेपाल भूमिलाई कसैले गुलाम बनाउन सकेन, जुन नेपाल भूमि यस्तो भूमि हो जुन भूमिमा सीता माता जन्मिनुभयो, जुन भूमिमा पार्वती माता जन्मिनुभयो, नेपालमा पार्वती माता जन्मिएको देश हो यो। पार्वती माता पर्वत जिल्लामा जन्मिनुभयो, बुद्ध भगवान जन्मिएको देश यहाँ, पाणिनि ऋषिदेखि लिएर विश्वामित्र, वाल्मीकिदेखि लिएर जनक राजा, जनकको देश, वेदव्यास हाम्रो देशमा जन्मिनुभयो भने यस्तो ऐतिहासिक चार वेदमा अथर्व वेद हाम्रो देशमा लेखियो।
वेद व्यास नै भन्नु।
अंगिरा ऋषि हाम्रा थिए, उनी नेपालमा बसेर लेखे भने यो सारा इतिहासको लागि हामी गौरव मान्नुपर्छ, आत्मा गौरवमा सधैँ जिउनुपर्छ। तर चारवटा महाशक्तिहरू छन्, ती चारवटा महाशक्तिहरूमा धनशक्ति, जनशक्ति, राजशक्ति र आध्यात्म शक्ति, त्योभन्दा माथि आत्मा शक्ति छ। तर आज चारैवटा शक्तिले काम गरिरहेछ नेपालमा, तर हामी नेपालको प्रत्येक अन्तिम व्यक्तिसम्म आत्मशक्ति लोप भयो, आत्मशक्ति मलिन भयो, आत्मशक्ति निस्तेज भएको कारणले गर्दा हामी अहिले दुखी भएका छौँ, अशान्ति भएका छ नेपालमा, अक्रान्त भएको छ, शोषित पीडित भएर रोएका छन्, विदेशको अनेक देशमा गएर रुनु परेको छ, महिलाहरू सारा विदेशका अनेक कोठीहरूमा गएर बिक्री भएका छन्। यो सब जुन दुःखको कारण छ नि, भयावह अवस्था छ नि, यो नेपालको आत्मा गौरवताको कमीको कारणले गर्दा। त्यसैले आध्यात्म भनेको के हो त भन्दाखेरि आत्मा गौरवतालाई जागृत गर्ने काम गर्छ, म को बोध गराउँछ, म ब्रह्म हुँ, म चेतना हुँ, म शक्ति हुँ, मबाटै विश्वको सञ्चालन छ, ममै आएर लय हुन्छ। जब आत्मा गौरवता हामीले प्राप्त गर्छौं त्यसपछि हामी साँच्चै नेपाली हुन सक्छौं।
त्यसकारण नेपालले यस कारणले गौरव गर्नुपर्छ कि नेपाल भूमिको कोही एउटा साधना गर्ने तपस्विनी चाहिँ त्यहाँ गएर भारतको भूमिमा गएर सम्मानित भएर तपाईको देशमै सेवा गर्नका लागि फर्किन्छु भनेर फर्किन्छ। त्यसको लागि पनि मेरो दाजुभाइ, माइती, आफन्त, दिदी बहिनी, देशले राज्यले मलाई माया गरोस्, त्यति त हो मेरो कुरा।
साँचो अर्थमा तपाईँले बडा मार्मिक ढङ्गबाट वाक्पटुतामा धेरै सन्दर्भहरू उप्काइदिनु भयो, जगजगाइदिनु भयो, आत्मगौरव सिन्चित पनि गराइदिनु भयो। आध्यात्म भनेको मान्छेहरूले बुझ्दै बुझेका छैनन् नि, त्यो सम्प्रदाय हो कि धर्म हो कि अथवा त्यो विभिन्न कित्ता कित्तामा विभक्तता हो कि भन्ने बुझ्छन्। सबभन्दा ठुलो अध्यात्मता भने त तिमी आफूतिर फर्क, प्रकृतिवत हौ, तिमी को हौ आफूलाई चिन, तिमी कति विराट रहेछौ, तिम्रो आत्मा परमात्मासँगको सानिध्यताको कति नजिक रहेछ, तिमी नै बुद्ध हौ, तिमी नै शिव हौ, तिमी नै ती सबै कुरा गर्न ल्याकत राख्छौ भन्ने कुराको बोध गराउने शिक्षा त हो नि अध्यात्म।
म
गलत भने मैले?
अध्यात्म भनेको आत्मा, सही, आत्मा बल बढाउँछ। आज बच्चाहरू हेर्नुहोस् न कस्तो विमुख भए, थोरै केही उसलाई भने जस्तो भएन भने डिप्रेस भयो अरे, थोरै केही भएन भने ऊ सुसाइड गर्छ। तर हिजोका बच्चा कस्ता थिए हेर्नुहोस् त, विश्वको देशको सीमालाई हाम्रो नेपालीहरूले रक्षा गर्थे नि। त्यस्तो वीरको देश हो नि त यो, त्यस्तो वीर युवाहरूको देश, त्यस्तो वीराङ्गनाहरूको देश यो देश। त्यसकारण हामीमा आध्यात्म चेतना कमी भएको कारणले गर्दा मान्छे कमजोर भयौँ हामी। अब छिमेकी देशहरूले के गर्दैछन् त भन्दाखेरि कार्टुन पनि महाभारतको, कार्टुन रामायणको, कार्टुन हनुमानजीको शक्तिवाला जुन छ प्रभाव, त्यो आध्यात्मवाला कार्टुनबाट बच्चाहरू सिंचित गरेर हुर्काउँदैछन्। उनीहरूले मनोबल पुरा भर्दैछन्, आत्माबल भरेर आत्मा शक्तिको जागृत गराउँदै बच्चा हुर्काउँदैछन्। अब हामी यहाँ चाहिँ के गर्छौँ त, कसरी बच्चा हुर्काउँदैछौँ? अनि हामी के भन्छौँ भने नेपालमा कति धेरै वृद्धाश्रमहरू खुल्दैछन्, वा वा वृद्धाश्रमको सम्मान गरौँ। त्यो होइन, तपाईँको बच्चालाई अनुशासन, श्रेष्ठ मर्यादा, संस्कारी जीवनशैली, उसलाई सबै कुरा आध्यात्मिक सोच, शक्ति, शौर्य, आभा, कान्ति, यो सब तपाईँले भरेर हुर्काउनुहोस्। होइन भने तपाईँको बच्चाले तपाईँलाई डोकोमा बोकेर वृद्धाश्रममा छोडेर घरमा आएर बाउलाई वृद्धाश्रममा छोडे बापतमा भोज खानेवाला छ। यो हाम्रो संस्कृतिभन्दा विमुख कुरा हो।
सी जिनपिङले चीनमा आएदेखि उनले सबभन्दा पहिलो गरेको निर्णय नै त्यही हो, वृद्ध आश्रमहरू बन्द गर्ने।
बन्द गर्नुपर्छ। आफ्ना बच्चाले बुवा आमालाई पाल्नुपर्छ। हाम्रो देश त यस्तो हो नि, माता पिता र गुरुलाई देवता मान्ने देश। आज कहाँ गयो हाम्रो संस्कृति, हाम्रो सभ्यता कहाँ गयो? बच्चाहरू अनाथ भएर बाटा बाटामा रोएका छन्, कोलाहल छ, मचिएको छ, कसैको किडनी बेचेर भात खान बाध्य भएका छन्। अनि युवाहरू विश्वबाट रोजीरोटीको लागि गएका युवाहरू प्रत्येक दिन त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा 2 जना 4 जना मर्दै फर्किन पर्ने बाध्य भएको छ। हाम्रो शक्ति र शौर्य कहाँ गयो नेपालको? आध्यात्मबाट विमुख भएको कारणले गर्दा हामी विचलित भएका छौँ। अब हामी आध्यात्मतिर फर्किनुपर्छ।
अलि फेरि वैयक्तिक कुरातिरै आउँ। मैले तपाईँका विषयमा हेर्दै पढ्दै जाँदाखेरि तपाईँ लामो समय हिमालमा, हिमाली क्षेत्रमा गुफामा तपस्या गरेको भन्ने अभिलेख पनि भेटेका थिएँ। त्यो हो, कसरी सम्भव भयो, कसरी त्यो गर्न उत्प्रेरित हुनुभयो, कहाँ बस्नुभयो, त्यस्तो अवस्थामा के दीक्षा पाइयो, सो दीक्षा?
मलाई यसरी भनेको भारतले कसरी भनेको भने नेपालको धेरै जिल्लामा मैले कोटी हवन गरेको छु। त्यस्तै मुक्तिनाथको जुन हिमालयमा हामी 1.5 महिना बसेर कोटी हवन मैले सम्पन्न गरेँ। योगी नरहरिनाथको अन्तिम कोटी हवन हामीले त्यहाँ सम्पन्न गरेका थियौँ, त्यसको नेतृत्व मैले गरेका थिएँ। र त्यो चाहिँ 1.5 महिनामा चाहिँ हामीले पहिला ऋषभदेवले गर्नुभएको रहेछ कोटी हवन, त्यो इतिहास खोज्दै जाँदा दोस्रो कोटी हवन हामीले गरेछौँ त्यहाँ। यो पनि इतिहास भारतले लिएर गयो होइन। अब अर्को चाहिँ के हो भनेदेखि हाम्रो, म अघोर परम्पराबाट हुँ, नागा अघोर परम्पराबाट हुँ। हाम्रो परम्पराबाट के हुन्छ भनेदेखि 6 महिना हामीले तपस्या गर्नै पर्छ। अघोर सिद्ध भन्छ क्या त्यसलाई, शक्ति सिद्ध गर्नको लागि, आध्यात्म सिद्ध गर्नको लागि त्यो जुन हुन्छ अघोर सिद्धको, त्यो 6 महिना बस्नै पर्ने हाम्रो जुन नियम छ। उत्तराखण्डको यात्रा गर्ने सन्यास हुने बित्तिकै र अघोर सिद्ध गर्न बस्न पर्ने त्यो परम्परा अनुसार मैले तपस्या गरेको कुरा भारतका मिडियाहरूले त्यसैलाई उल्लेख गर्नुभएको हो। म त हिमालयकी छोरी हुँ नि, नेपालकी छोरी हुँ नि, तपस्या तपस्या छ नि, गुफा नै हो नि नेपाल।
जन्मदेखि अहिलेसम्मै तपस्या तपस्यामा बितेको छ नि।
किन गुफा हो नि?
यो माउन्टेन एभरेस्ट विश्वको श्रीपेज, विश्वमा नभएका तपोभूमि नेपाल, विश्वमा नभएको जडीबुटी भएको देश नेपाल। म हिमवत खण्डकी छोरी हुँ, हिमालयकी छोरी हुँ, म त हिमालयको काखमा सधैँ तपस्या गर्छु। भारतले यही कुरालाई विश्लेषण गरे हो।
दैनिकी कसरी बित्छ तपाईँहरू जस्तो सन्तको? सन्त सामान्य सन्त पनि होइन, अब त हिन्दू धर्ममा पूर्वीय दर्शनको सर्वोच्च पदतर्फको उन्मुखता भएको पात्र, त्यो पनि महिला, पछिल्लो 1000 वर्षमै यो त पहिलो पटक हुँदैछ।
हजुर हजुर हजुर।
कस्तो हुन्छ होला तपाईँको जीवनशैली दैनिकी?
जीवनशैली बिहान म योग अनिवार्य गर्छु, प्राणायाम गर्छु, किनभने म उसको योगको चाहिँ विधाको मान्छे पनि हुँ। पतञ्जलि योग समितिमा म 12 वर्ष महिलाहरूको राष्ट्रिय अध्यक्ष भएर काम पनि गरेँ। हजारौं महिला योग शिक्षक नेपालमा उत्पादन गरेका छ। त्यसकारण म योग अभ्यासी हुँ, योग गर्छु। त्यसपछि हाम्रो कर्म हुन्छ जप गर्नुपर्छ, ध्यानको कर्म हुन्छ, ध्यान गर्छौँ। अनि त्यस पछाडि मेरो धेरै जीवनशैली चाहिँ बचपनदेखि नै समाज सेवामा भएको कारणले गर्दा आध्यात्म सेवासँगै म समाज सेवा पनि गर्छु, केही सामाजिक कामहरू पनि गर्छु। जस्तै पूर्वाञ्चलमा हामीले एउटा मठ छ गौरीगञ्जमा, त्यहाँ शिवालय मन्दिरमा एकल महिलाहरूको आवासको लागि व्यवस्था गर्दैछौँ, भवनहरू निर्माण हुँदैछन् गौरीगञ्जमा।
झापाको गौरीगञ्जमा
यस्तै यस्तै सामाजिक काम लगायत दिनचर्या चाहिँ मेरो अनेक किसिमका रोगी बिमारी भेटे उनीहरूलाई सहयोग गर्ने, योग आयुर्वेदबाट र आध्यात्मको क्षेत्रमा अध्ययन गर्ने, प्रवचन कथाहरू गर्ने र कार्यक्रमहरूमा सहभागी हुने र आफूले बुझेको जानेको कला सिपहरूलाई समाजसम्म पुर्याउने कामहरूमा म लाग्छु। र बेलुका फेरि हाम्रै जीवन प्रक्रियाहरू छन्, त्यही ध्यानका प्रक्रियाहरू, पूजापाठका प्रक्रियाहरू छन्। यसरी नै जीवनशैली हाम्रो बित्छ
यो अभ्यास अहिले पश्चिमले गर्न थालेको छ के?
एकदमै।
अधिकांश मान्छेहरू आफ्नो त्यो वितृष्णाका कारणले सम्पत्तिको अथवा समृद्धिको उपल्लो स्तरमा पुगिसके पछाडि उनीहरू शान्ति खोजिरहेका छन्। उनीहरूलाई सुख त प्राप्त भयो तर खुसी खोज्दैछन्, खुसी कहाँ हरायो भनेर। र त्यो प्रकारान्तरले घुमेर उनीहरू यही पूर्वीय दर्शनकै अमूल्य निधि ज्ञान, ध्यान, साधनातिर उन्मुख भइरहेका छन्। मेडिटेसन बनाएका छन् उनीहरूले योगलाई। र हामी पनि त्यही मेडिटेसन भन्न थालेका छौँ हाम्रो योगलाई, अझ योगा अङ्ग्रेजीकरण भएर। यो एकदमै कन्ट्राडिक्सन जस्तो के, भाइस वर्षा जस्तो विरोधाभास किन भयो?
यसो
यहाँतिर चाहिँ मुर्झाइरहेछ, उतातिर चाहिँ मान्छेहरू एकदमै त्यसप्रति आसक्त छन्।
बुझे नि उनीहरूले, बुझे नि उनीहरूले, खोजे नि उनीहरू त साँच्चै प्र्याक्टिकल खोज्छन् नि। किनभने यहाँ रहेछ गुठी चाहिँ, वेद रहेछ सबै कुराको जड, उपनिषद रहेछ सबै कुराको जड, गीता रहेछ सबै कुराको जड, योग हिन्दू सनातन परम्परा रहेछ ज्ञान र विज्ञानको चाहिँ उच्च उद्गम स्थान, त्यो त सनातन परम्परा रहेछ। उनीहरूले बुझेर फर्केर आए, हामी बुझ्ने कोसिस गरेनौँ, त्यसैले हरायौँ। अब सुन्नुहोस्, हाम्रो वेद भनेको विज्ञानको पराकाष्ठा। पश्चिमी सभ्यताले कतिसम्म उनीहरूले खोजमा पुगे अहिले भनेदेखि शस्त्र बनाए, अस्त्र बनाए, तर जहाँसम्म पुगेर फ्याँकिनु पर्ने, ध्वस्त हुनुपर्ने त्यो ठाउँसम्म पुग्यो, सिद्धियो। तर हाम्रो परम्परा त कस्तो, हाम्रो विज्ञान त कस्तो थियो भनेदेखि कल्पना गरे मन्त्रद्वारा शस्त्र आउँथ्यो, हजारौं कोषमा गएर ध्वस्त गर्थ्यो, त्यस पछाडि फेरि फर्केर ठोक्रामा आएर बस्थ्यो, मन्त्रद्वारा फेरि त्यो उसलाई पठाइन्थ्यो। त्यो विज्ञानको पराकाष्ठा हो नि। त्यहाँसम्म त पश्चिमी सभ्यता पुग्न सकेका छैन, अहिलेको विज्ञान त्यहाँसम्म पुग्न सकेका छैन, कोसिस गरिरहेछ। त्यसैले ओहो, सबै कुरा त यहाँ रहेछ नि, वेदमा रहेछ, सनातन परम्परामा रहेछ, सत्य यो रहेछ, यहाँ हामी फर्किनुपर्छ। उनीहरू धेरै पढे लेखेको बुझेको मान्छेहरू फर्किन थाले। अब अर्को कुरा हेर्नुहोस् है, विज्ञान कसरी हो त हाम्रो भन्दाखेरि कतार एयरलाइन्सले 2-2.5 वर्ष अगाडि मात्रै रिमोट कन्ट्रोलबाट प्लेन हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा अवतरित गरायो। यो हामीले न्युज सुन्यौँ। 240 जना या 50 जना यात्रीहरूलाई अवतरित गरायो। तर तपाईको सनातन परम्परा त पुष्पक विमानको हाम्रो इतिहास छ। कल्पनाबाट न पाइलट न चाहिँ पेट्रोल, प्लेन आउँथ्यो, तपाईँ उड्नुहुन्थ्यो, गन्तव्यमा पुग्नुहुन्थ्यो, फर्किनुहुन्थ्यो। त्यहाँ त विज्ञान पुग्न सकेका छैन नि। त्यसकारण त्यहाँसम्म पुग्नको लागि उनीहरू हाम्रो वेदतिर फर्किए।
एउटा अनुसन्धानले, एउटा शोधले के देखाएको छ भने अन्तरिक्षको भाषा चाहिँ संस्कृत हुनुपर्ने रहेछ भनेर।
हजुर,
यहाँदेखि तपाईँको त्यो कुनै उपग्रह अथवा चन्द्रमामा मङ्गल ग्रहसम्म पुग्दाखेरि चाहिँ यहाँबाट गरिएको संवाद चाहिँ एकदमै विशृङ्खलित हुने। तपाईँ अङ्ग्रेजीबाट गर्नुहोस्, फ्रेन्चबाट गर्नुहोस्, स्पेनिसबाट गर्नुहोस्, अरू सबै भाषाबाट गर्दाखेरि त्यो भाषा चाहिँ सही रूपमै सम्प्रेषित नहुने। त्यसैले त्यस्तो भाषा खोजी गर्दै जाँदाखेरि त्यो संस्कृत त्यस्तो भाषा रहेछ, जसका कारणले अब अन्तरिक्षको भाषा नै विश्वव्यापी रूपमा संस्कृत हुँदैछ अन्तरिक्षको प्रयोजनका लागि।
हो, हेर्नुहोस् त, फर्किसके नि, हामी चाहिँ किन हराएको? अब अर्को कुरा के हो भने पश्चिमी सभ्यताका मान्छे धेरै डिप्रेसन, त्यो संस्कार हाम्रोमा पनि फर्किँदैछ, किनभने योगबाट आयुर्वेदबाट विमुख हुँदैछौँ, अध्यात्मबाट विमुख भएर। अनि डिप्रेसनको समस्याको समाधान मेडिकल साइन्समा छँदै छैन।
त्यसले त पहिचानै गर्न सक्दैन नि कहाँ छ भनेर। डिप्रेसनको कारण के हो भन्दा अरू अरू कारण भनिदिन्छ उसले, वैवाहिक प्रेम भनिदिन्छ, अर्थोक भनिदिन्छ, गरिबी भनिदिन्छ, तर साँच्चीकै त्यो कारण त उसले भेट्नै सक्दैन नि, स्थूल हुँदैन नि त।
मेडिकल साइन्स निन्द्राको औषधि दिने हो, अब हुँदैन। अब तपाईसँग के छ भने पर्मानेन्ट सोलुसन छ। पर्मानेन्ट सोलुसन के त भन्दाखेरि काउन्सिलिङ गर्नुहुन्छ तपाईँ, ध्यान गराउनुहुन्छ, जप गराउनुहुन्छ, तपस्या गराउनुहुन्छ या जडीबुटी खिलाउनुहुन्छ। तपाईसँग पर्मानेन्ट समाधान तपाईको परम्परासँगै मात्रै छ। त्यसैले यति धेरै मान्छेहरू अहिले भारतका आश्रमहरूमा, योगशालाहरूमा सारा पश्चिमी सभ्यताका मान्छेहरू भरिएका छन्। त्यसकारण हामी पनि फर्क्यौँ, हामी नेपाली पनि फर्क्यौँ, हाम्रो भव्य र सभ्य यत्रो इतिहास बोकेको गौरवलाई हामी फेरि स्वीकारौँ न, हामी फेरि गौरवशाली बनौँ न। त्यही सोच बोकेर म नेपालमा काम गर्न चाहँदैछु।
एउटा समस्या चाहिँ के भइदियो भने पहिले त विश्वको सबभन्दा प्राचीनतम विश्वविद्यालय यही पूर्वीय सभ्यतामै थियो, अहिलेको पाकिस्तानको रावलपिण्डीमा हुन्थ्यो तक्षशिला विश्वविद्यालय।
हजुर हजुर।
त्यसैगरी अर्को विश्वविद्यालय नालन्दा विश्वविद्यालय पनि यही अहिलेको पटनाभन्दा 70 किलोमिटर दक्षिण पूर्वमा पर्ने, त्यो पनि चौथो शताब्दीको। तर त्यो साम्राज्य, त्यो गुप्ता साम्राज्य हटेर त्यस पछाडि पर्सियनहरू आए, त्यस पश्चात मुगलहरू आए, त्यस पश्चात हिजो अस्ति 1947 सम्म त अङ्ग्रेजहरू आए 1657देखि। भनेपछि यहाँ त सबै अरूकै रजगत छ, अरूकै अतिक्रमण छ, अनि त्यस पछाडि धन्न टिकेको छ भन्नु न यति भए पनि।
अरूको रजगज यस कारणले छ किनभने तपाईले चाहिँ आफ्नो अस्तित्व माथि उठाएर लानु भएन नि त। अब खोइ त हामीले आफ्नो अस्तित्व माथि उठाएर त्यहाँ जाँदाखेरि त महामण्डलेश्वर पनि हामी पाउँदा रहेछौँ त। आफ्नो अस्तित्व माथि उठाएर प्रतिस्पर्धामा उभिन सक्ने क्षमताको विकास गर्दा त शङ्कराचार्यमा पनि दावा गर्न सक्दा रहेछौँ त। भने हामी नेपालीले सबै ठाउँमा सबै क्षेत्रमा आफ्नो अस्तित्व ज्ञान र विज्ञान र आफूसँग सिप कलालाई माथि उठाएर जाने हो भने हामीलाई कसैले पनि आधिपत्य जनाउन सक्दैन, हामीमाथि कसैले हैकम जनाउन सक्दैन। किनभने हामी नै स्वयं सबै कुराबाट पूर्ण छौँ भने अब अपूर्ण हुँदा त सबैले बनाइदिन्छ नि, पछि पछि हिँडाइदिन्छ, पछि पछि लाग्नै पर्यो, नभएपछि खाली भएपछि बिचरा के गर्नु? खाली होइन, अब हामी भरिनुपर्छ। हाम्रो पछाडि लागुन्, नेपाल विश्वगुरु बनोस्, म त्यो चाहन्छु। नेपाललाई फर्किएर विश्वले हेरोस्, यो देशको श्रीपेच जुन ताज छ यसको सम्मानको लागि विश्वगुरु नेपाल बन्नै पर्छ। त्यसको लागि हामीले हाम्रो योग्यतालाई, चेतनालाई, बुद्धिलाई, विवेक र भावनालाई, हृदयलाई फराकिलो बनाउनु पर्छ, सकारात्मक हुनुपर्छ। विरोध मात्रै गर्ने होइन, स्वीकार्य भावबाट प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास हामीमा हुनुपर्छ।
तपाईँले भने जस्तै नेपालको त्यो आध्यात्मिकताका विषयमा, नेपाल यो तपोभूमि पावन भूमि हो भन्ने विषयमा त टर्कीका प्रधानमन्त्रीले भनिदिनु पर्यो। G20 देशहरूको विश्वका सबभन्दा ठुला 20वटा अर्थतन्त्रहरूको त्यो सम्मेलनमा गत वर्ष टर्कीका प्रधानमन्त्रीले भन्नु पर्यो कि नेपाल जस्ता आध्यात्मिक रूपमा तपोभूमि भएका देशहरूलाई पनि यो G20 जस्ता सम्मेलनमा सहभागी गराउनुपर्छ भनेर भन्यो।
हो, भइसक्यो।
अन्तर्राष्ट्रियकरण त भइसक्यो यसको।
तर हामी चाहिँ बेहोस नहौँ न, अब हामी सचेत हुनुपर्छ, हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ। भाग्ने होइन क्या, जाग्ने हो। जागेर समस्या देखेर भाग्यो भने हामी सधैँ भाग्छौँ, समस्याको समाधान गर्ने हो। त्यसैले त सन्त भनेको के हो? सन्त भने सन्तसँग अनन्त सम्भावना हुन्छ, त्यसैले उसलाई सन्त भनिन्छ।
जोसँग अनन्त सम्भावनाहरू छन् त्यो सन्त हुन्छ। सन्त र बसन्त एउटै हुन्छ। बसन्त ऋतु आयो भने प्रकृति मौलाउँछ, सन्तहरू आए, सन्तहरू उठे, सन्तहरू जागे भने संस्कृति मौलाउँछ, सभ्यता मौलाउँछ, आध्यात्म मौलाउँछ। त्यसकारण नगरमा सन्त आओस् अरे। नगरमा सन्त आयो भने नगरको भाग्य। त्यो सन्त तपाईलाई याद गरेर तपाईकै स्टुडियोमा आयो भने तपाईको अहो भाग्य।
त्यही त मैले सुरुमै भने नि, आजको कार्यक्रम तमसोमा ज्योतिर्गमय हो भनेर।
त्यति हुँदा पनि हामी सन्त हुन सकेनौँ भने हाम्रो चाहिँ दुर्भाग्य अरे। त्यसकारण हामी अब जागौँ न, हामी उठौँ, हाम्रो नेपाललाई माथि उठाउनुपर्छ, आध्यात्मिक रूपमा विश्वगुरु बनाउनुपर्छ।
अघि पनि छिटपुट कुराकानी आएको थियो होइन, जस्तो यो हिन्दू धर्मले हिन्दू धर्मका विषयमा चाहिँ यसलाई निन्दा गर्दा, यसलाई गाली गर्नुपर्दा, विभिन्न अब यसलाई कसलाई भनेर आरोप लगाउनु परेन, तर विभिन्न यसलाई हिलो छ्याप्नु पर्दा चाहिँ यो विभेदकारी छ, जातीय रूपमा विभेदकारी छ, त्यसमा लैङ्गिक रूपमा यो विभेदकारी छ, कथित उपल्लो जातिका लागि मात्रै हो, यो चाहिँ बाहुनवादी किसिमको छ भनेर भनिन्छ। अब तपाईँ एकजना सन्त, अझ शङ्कराचार्यतर्फ उन्मुख भइरहेको महामण्डलेश्वर, यो किन यस्तो भयो? यो भ्रम हो कि यथार्थ हो कि?
मैले अघि यहाँलाई भने नि, व्यासको कालखण्डबाट कर्मकाण्डीहरूले जकड्ने काम गरे, त्यो आफ्नो स्वार्थले विखण्डन ल्याउने काम गरे। तर मैले त अभियान कसरी सुरु, हामी जहाँबाट जाग्छौँ नि तीबाट सबेरा हुन्छ क्या, जहाँबाट हामी जाग्छौँ तीबाट बिहानी सुरु हुन्छ। अब मैले कसरी सुरुवात गरेँ त भन्दाखेरि मुक्तिनाथमा कोटी हवन गर्यौँ हामीले, त्यो समावेशी कोटी हवन भयो। बुद्धिस्ट धर्मको आनी गुरुहरू बस्नुभयो, त्यहाँको मूल पुजारी मूल आनी उहाँ बसेर हिन्दू र हामी मूल पुजारी आनीहरू लगायत सारा थकाली परिवारहरू हामी सब बसेर समावेशी कोटी हवन महायज्ञ सम्पन्न गर्यौँ। अब त्यसबाट प्रभावित भएर मुक्तिनाथको मूल पुजारी आनी मसँग मित पनि लाउनुभयो, उहाँले मेरो साथी पनि हुनुभयो। अब त्यस्तै मैले पूर्वाञ्चलको विराट चोकमा कोटी हवन गरेँ, त्यहाँ लामा गुरुहरू गएर बसिदिनु भयो, हिन्दू हामीले चाहिँ गर्यौँ। तर मेरो कोटी हवन महायज्ञमा के भयो भने दलित, जनजाति, जाति सबै वर्गका मान्छेलाई मैले सँगै राखेर उनीहरूलाई कोटी हवन गराएँ। मैले गायत्री मन्त्रबाट ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात, यो ब्रह्म गायत्रीबाट सबै खाले जाति वर्गका मान्छेलाई मैले त्यहाँ राखेर हवन गरेर कोटी हवन सम्पन्न गरे। अब हामी जहाँ जाग्छौँ ती बिहानी भने जस्तो म सुरुवात मबाट भयो भने म जस्तै धेरै सामाजिक अभियन्ताहरूबाट योलाई हामीले अगाडि बढाउनु पर्छ र कर्मकाण्डबाट जकडिएको जुन कुरा छ त्यसलाई हामीले निकास दिएर हिन्दू सनातन परम्परालाई वैज्ञानिक रूपले अगाडि बढाउनु पर्छ।
तपाईको मुखारविन्दबाट त्यो आशीर्वचन गयो भने त्यो हिन्दू धर्मलाई, सनातन परम्परालाई, पूर्वीय दर्शनलाई नबुझ्ने अथवा यसलाई गलत रूपमा बुझ्नेहरूलाई पनि एउटा सन्देश जान सक्छ। यो छुवाछुत, भेदभाव जस्ता कुराहरू चाहिँ साँच्चीकै यसको मुहानमा थिएन, यसको जरोमा थिएन, बीचमा स्वार्थीहरूले अथवा यसको अपव्याख्या गर्नेहरूले मात्रै गरिदिए। त्यसैले त्यस्तो किसिमको सन्देश जाओस्।
म त कस्तो भने सत्ययुगमा एउटै पोखरीमा सबैले पानी पिउने हामीले इतिहास पढेका छौँ भने त्यो इतिहासबाट आएको मान्छे हो नि हामी। मान्छे विभेदित हुँदैन, मान्छे वञ्चित हुँदैन केही कुराबाट। उसको व्यवहार र आहार विहार वञ्चित हुन सक्छ, विचार उसको वञ्चित हुन सक्छ। सामान्ती भनेको मान्छे होइन क्या, उसको विचार सामान्ती हो नि त। त्यसकारण जातिको नाममा हामीले वर्गीकृत गरेर मान्छेलाई विखण्डित गर्नु हुँदैन। धर्म गर्न पाउनुपर्छ। मानवको अन्तिम गोल भनेको आध्यात्म नै हो। ऊ अन्तिममा आध्यात्ममा आउन चाहन्छ, उसलाई विभिन्न संकीर्णताबाट वञ्चित गरिनु त्यो एउटा अपराध हो। त्यसकारण भगवानको दृष्टिमा भगवानले जुन पृथ्वीमा सृजना गर्नुभयो, मानवताको सृजना स्वयं भगवानले देवदूतको रूपमा हामीलाई अवतरित गर्नुभएको छ। त्यसकारण सबै हाम्रा लागि देवदूत हुन्, तर आचार विहार विचार शुद्ध हुनु पर्यो, शुद्धतामा आउनु पर्यो। शुद्धतामा यदि जो कोही आउँछ ऊ ब्राह्मण हो, उसले त्यो वातावरण पाउनुपर्छ, त्यो ढोका हामीले खोल्नुपर्छ। त्यसको खोल्नेको सुरुवात मैले गरिसकेको छु।
मैले गायत्री मन्त्र सबलाई राखेर मञ्चमा राखेर दलित परिवारका चाहिँ महिलाहरू सबै मेरा दिदी बहिनीहरूलाई राखेर गायत्री मन्त्र उनीहरूलाई मैले उच्चारण गर्न लाएँ। कोटी हवनमा समावेश गरिसकेको छु। त्यो ढोका हामी खोल्दैछौँ, ढकढक्याउँदैछौँ। अब यो कर्मकाण्डबाट आएको संकीर्णताबाट हाम्रो धर्मलाई माथि उठाउनुपर्छ। जातिको रूपमा विभेद गरिएर मान्छेमाथि अन्याय गर्नु हुँदैन। उसको धर्म गर्ने जुन विचार छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। मान्छे नै देउता हो।
जब हामी जाग्छौँ त्यति बेला उज्यालो हो भने जस्तो हिन्दी चलचित्रमा अमिताभ बच्चनको एउटा डायलग छ नि, जहाँ मैं खडा हुँ वहीं से लाइन सुरु होता है भने जस्तै अब सुरु भयो होइन त?
सुरु भयो, हामीले गरिसक्यौँ। अब म देशलाई आह्वान गर्न चाहन्छु, ठाउँ ठाउँमा यज्ञ यज्ञादि गरौँ, ठाउँ ठाउँमा कोटी हवन महायज्ञ गरौँ। तपाईहरू सब आउनुहोस्, साथमा मसँग समावेश हुनुहोस् र तपाईहरू ब्रह्म गायत्री जस्तो यस्तो तेजमय शक्तिमय ब्रह्म गायत्रीबाट कोटी हवनमा सामेल हुनुहोस्। तपाईहरूलाई ढोका खुल्ला गरिएको छ। म एउटा धर्मको श्रेष्ठ आचार्यको हैसियतले, महामण्डलेश्वरको हैसियतले तपाईहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, धर्मलाई नयाँ ढंगले अगाडि लिएर जाउँ। हाम्रो सनातन ज्ञान र विज्ञानको पराकाष्ठालाई हामीले त्यही उच्चाइमा पुर्याएर लिएर जाउँ। नेपाली गौरवलाई फेरि प्राप्त गरौँ, नेपाललाई विश्वगुरु हामी स्थापित गरौँ। त्यो अभियान तपाईहरूबाटै सुरुवात हुनुपर्छ।
पाश्चात्य जगतमा चाहिँ यसको लालित्यता, यो अब सनातन भनेपछि हिन्दू बौद्ध दुईटै पर्यो, यिनीहरूको मुहान र मूल रूपमा एउटै हो, त्यसको असाध्यै सकारात्मक रूपमा प्रभाव छ, आभा छ, आकर्षण छ।
ओमकार परिवार, हजुर, एउटै।
तर फेरि यही भूमिमा चाहिँ फेरि असाध्यै ठुलो कन्भर्जनको दबदबा छ फेरि।
त्यो यस्तो भयो, कस्तो भयो भने नेपालमा साधु सन्तप्रति सम्मान भएन क्या। भगवा वस्त्र देख्ने बित्तिकै कमण्डलु बोकेर खान नपाएर बिचरा यही उमेरमा किन भएको साधु, मलाई पनि भन्छन्। म महामण्डलेश्वर भएर आएपछि ए हजुर म महामण्डलेश्वर हो, महामण्डलेश्वर कुण्डले जान्दैन, अलि पर सर्नुहोस् तपाईँ भन्छन् होइन। अनि यही उमेरमा किन साधु भएको त बिचरा हेर भन्छन्। अब सम्मान भएन नि। अब म जस्तै लडाइँ गर्दै त कहाँ बस्छन् त अनि, हट त्यसो गर्नु हुँदैन हो नि भन्दै त कहाँ बस्छन् त मान्छे। सम्मान पाउँछन् भारतमा, सम्मान पाउँछन् अरू देशमा। नेपालका धेरै साधु सन्त पलायन भए गए, किनभने हामीलाई खान नपाएर बनेको, म त खान नपाएर बनेको होइन, म त सोखले सन्यास बनेको। मलाई बस्न घर पनि छ, लाउन व्यवस्था पनि छ, खानको लागि दुई छाकमा जिन्दगी जिउँछु, काहीँ नगएर ढोका बन्द गरे पनि भगवानले मलाई भर्नु भएको छ। म किन भएको त भन्दा आध्यात्मको लागि भएको, म को बोधको लागि भएको, म मुक्त आत्मा बन्नको लागि भएको, नेपालको आध्यात्मिक गौरवलाई माथि उठाउनलाई सहयोग गर्न भएको, म जानेर बुझेर सोचेर भएको सन्यास। त्यसकारण यो जुन हाम्रो भावनामाथि सम्मान नेपालमा नभएको कारणले गर्दा, धुक्कारिएको कारणले, अपमान गरिएको कारणले, यी सब कारणले गर्दाखेरि मान्छे पलायन भएका ज्ञानी मान्छेहरू, त्यसैले त्यो अभाव भयो, बत्ती मुनि उज्यालो भयो, के अरे अँध्यारो भएको। अब फेरि सुरुवात गरौँ। मलाई पनि के भन्छन् भने हजुरलाई म भनौँ
हामी उत्तरार्धतिर पनि छौँ।
मेरो के छ भनेदेखि भारतमा संस्था चल्छ, मा जानकी जनसेवा ट्रस्ट मेरो ट्रस्ट चल्छ, मध्य प्रदेशमा छ, मेरो आश्रम भारतमा पनि छ। अब त्यहाँ के भन्छन् भने नहीं आप तो धक्का खाना पड़ेगा, वहां पे, वहां जाएंगे धूल मिट्टी खाना पड़ेगा, भोजन की व्यवस्था, आहार की व्यवस्था, रहने की व्यवस्था, गाडी घोडा के। अब म हिँड्यो भने दुई चारवटा अगाडि पछाडि गाडी हिँड्छन्, चेला चेली बडा टाढा हिँड्छन्। अब उनीहरू के भन्छ, नहीं महाराज जी आप क्यों धक्का खाने के लिए जा रहे हो, यही करो ना, जो करना है आपकी भावना यही सदुपयोग करेंगे, हम लोग सब मिलेंगे। अब मेरो संस्थामा मारवाडी टिमहरू मिलेर त्यो चलाउँदै हुनुहुन्छ, उहाँहरू त्यसो भन्नुहुन्छ। म भन्छु चाहे धक्का मिले, चाहे प्यार मिले, चाहे आदर मिले, चाहे अनादर मिले, पर जन्म तो मेरा नेपाल में हुआ है, मेरा शरीर मेरा मिट्टी तो नेपाल का है, इसलिए मैं नेपाल में ही काम करना चाहती हूँ। मैं जाऊंगी, आप लोग शुभेच्छा व्यक्त करो, म आउँछु कि। तर धेरै मान्छे पलायन भए, म उहाँहरूलाई पनि आह्वान गर्दैछु, आउनुहोस् साधु सन्त नेपाल फर्क्यौँ, हाम्रो देशतिर फर्किनुपर्छ।
जाँदा जाँदै टेलिभिजन हेरिरहने दर्शकहरूलाई तपाईँको सन्देश के छ, शुभेच्छा के छ?
पहिलो कुरा त यस टेलिभिजनले मलाई यहाँसम्म ल्याउनु भयो, मेरो कुरा जनजनसम्म पुर्याउनको लागि तपाईँले अवसर दिनुभयो। यो टेलिभिजनको उन्नति, प्रगति र शुभकामना व्यक्त गर्दछु।
तपाईँले पाइला राखिदिनु भयो, अब हुन्छ होला, अरू थप हुन्छ।
हजुर, सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामी सम्पूर्ण नेपालीहरू आध्यात्मवादी हौँ, हामी आध्यात्मिक भएर जिउँ। स्वयंको बोध र म मेरो केन्द्र, स्वयंको केन्द्रतिर फर्किएर वास्तविक शान्ति आनन्दको प्राप्ति गरौँ, नभड्क्यौँ, यति हो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई र तपाईँलाई शुभकामना पनि।
धन्यवाद।
अब अन्तिम प्रतिस्पर्धा कहिले हुँदैछ शङ्कराचार्यको लागि?
हजुर, धन्यवाद। शङ्कराचार्यको लागि लगभग यिनीहरूले 1-1.5 महिना लाउने भए, टाइम अलि लम्ब्याए, फेरि आफू आफूमा प्रतिस्पर्धा भयो उहाँहरूको। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ उहाँहरूको प्रतिस्पर्धा धेरै उच्च भएको कारणले गर्दा टाइम लाउने भए।
फेरि पनि तपाईँलाई शुभकामना सफलताका लागि।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो हिन्दूहरूको सर्वोच्च धर्मगुरु शङ्कराचार्यको अन्तिम प्रतिस्पर्धामा पर्ने मध्येकी एक र महामण्डलेश्वर त विश्वमै पहिलो नेपाली, अहिलेसम्मकै त नभनौँ पहिली त थियो होला, पछिल्लो 1000 वर्षमा पहिलो चेली हेमानन्द गिरी। अझ यसको विभूषण, यसको आलङ्कारिक र यसको शाब्दिक रूपमा उहाँलाई दिएको सम्मानित शब्दैलाई पुनरावृत्ति गर्ने हो भने त अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी हेमानन्द गिरीजी महाराज। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।